नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल। आज मेरो भिडियोको विषय रहेको छ कक्षा 8 को अनिवार्य नेपालीको पाठ 2 को साकार सपना कथाको भावबोध अथवा यस कथाले कस्तो अर्थ बोकेको छ र यसबाट हामीले के सन्देश पाउँछौँ भन्ने कुरा हामी यस भिडियोमा छलफल गर्छौँ। अब आजको भिडियो सुरु गरौँ। यो नेपाल एकीकरणको कालखण्डमा आधारित ऐतिहासिक कथा हो। गोर्खाली राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गर्ने उद्देश्यले कीर्तिपुरमाथि कब्जा जमाएपछि उपत्यकाका मल्ल राजाहरू भयभीत हुन्छन्। विशेष गरी कान्तिपुरका राजा जयप्रकाश मल्लले आफ्नो सत्ता जोगाउन विदेशी शक्ति इस्ट इन्डिया कम्पनीसँग सैन्य सहयोग माग्छन्। अङ्ग्रेजहरू पनि नेपालको बाटो हुँदै चीनसँग व्यापार गर्ने स्वार्थी उद्देश्यले मल्ल राजालाई सहयोग गर्न राजी हुन्छन् र क्याप्टेन किनलकको नेतृत्वमा ठूलो सैन्य फौज पठाउँछन्। यही विदेशी हस्तक्षेप र त्यसलाई नेपाली वीरहरूले कसरी पराजित गरे भन्ने ऐतिहासिक घटनाको वरिपरि यो कथा घुमेको छ। जब अङ्ग्रेजहरूले पृथ्वीनारायण शाहलाई धम्कीपूर्ण चिठी पठाउँछन्, तब पृथ्वीनारायण शाहले त्यसलाई आगोमा जलाएर शत्रुलाई सिन्धुलीमै सिद्ध्याउने दृढ अठोट लिन्छन्। यसले आफ्नो देशको स्वतन्त्रतामा आँच आउन नदिन ज्यानको बाजी थाप्न तयार हुने वीर नेपालीहरूको स्वभावलाई झल्काउँछ। आफ्नै माटोको रक्षाका लागि विदेशी शक्तिसँग नझुक्ने अदम्य साहस यस कथामा पाइन्छ। अङ्ग्रेज सेनासँग आधुनिक हतियार र ठूलो सङ्ख्यामा सेना थियो। गोर्खालीहरूसँग चाहिँ आफ्नो भूगोलको ज्ञान र अद्भुत युद्ध कौशल थियो। वंशु गुरुङ र वंशराज पाण्डेको नेतृत्वमा गोर्खालीहरूले अर्नाको सिङमा राको बालेर शत्रुको बीचमा छाडिदिए। अरिङ्गाल र बाछिमका गोलाहरू प्रहार गरे। यो प्रसङ्गले युद्ध केवल हतियारले मात्र होइन, बुद्धि र सही रणनीतिक योजनाले जितिन्छ भन्ने सन्देश दिन्छ। नेपालको पहाडी भूगोल नेपालीहरूका लागि वरदान हो भन्ने भाव कथाले बोकेको छ। क्याप्टेन किनलकले हार मान्दै लेखिएको चिठीमा पहाडमा मान्छेले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन् भन्ने उल्लेख छ। यसको अर्थ यदि हामीले आफ्नो धरातल र प्रकृतिलाई चिन्न सक्यौँ भने त्यसैलाई शत्रु विरुद्धको बलियो रक्षा कवच बनाउन सकिन्छ। कथाले अर्काको सहारा लिएर आफ्नो अस्तित्व जोगाउन खोज्नु घातक हुन्छ भन्ने कुरा जयप्रकाश मल्लको माध्यमबाट बुझाएको छ। जयप्रकाशले विदेशी गुहारेर आफ्नै देशलाई खतरामा पारेका थिए, तर गोर्खालीहरूको विजयले देशलाई पराईको दास बन्नबाट जोगायो। विदेशी शक्ति सधैँ आफ्नो स्वार्थका लागि मात्र आउँछन् भन्ने कुरा यहाँ प्रष्ट पारिएको छ। पृथ्वीनारायण शाहको सपना एउटा सानो गोर्खा राज्यको राजा बन्नु मात्र नभएर छरिएका साना राज्यहरूलाई जोडेर एउटा बलियो र विशाल नेपाल बनाउनु थियो। सिन्धुली गढीको विजयले अङ्ग्रेजहरूको विस्तारवादी योजनालाई रोकिदियो र शाहको एकीकरणको महाअभियानलाई अघि बढायो। यसरी एउटा पवित्र लक्ष्य र दृढ सङ्कल्प भएमा जस्तोसुकै कठिन परिस्थितिमा पनि सफलता मिल्छ र सपना साकार हुन्छ भन्ने नै यस कथाको मूल निचोड हो। साकार सपना कथाले हाम्रा पुर्खाहरूको रगत र पसिनाले सिञ्चित यस देशको गौरवशाली इतिहास स्मरण गराउँछ। बुद्धि, बल र भूगोलको उचित तालमेल मिलाउन सके विश्वको जुनसुकै शक्तिलाई पनि पराजित गर्न सकिन्छ भन्ने प्रेरणा दिँदै यसले विद्यार्थीहरूमा राष्ट्रियताको भावना जागृत गराउँछ। भाइ बहिनीहरू, यो छोटो भिडियो सम्पन्न भयो। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै फेसबुक र टिकटक पेजलाई पनि फलो गर्नुहोला अनि हाम्रा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, बढीभन्दा बढी सेयर गरेर अन्य पाठक र श्रोता समक्ष पनि पुर्याउनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।